WHO बमोजिम स्ट्यान्डर्ड PPE set नभए तापनि न्यूनतम र उपलब्ध सरसामानबाट अस्पतालले आफै तयार पारेको PPE सेटलाई नै प्रस्तुत गर्न जाँदैछौँ। सुरुमा सम्पूर्ण गरगहनाहरू फुकाल्ने, उदाहरणको लागि घडी, औँठी, सिक्री, इयरिङ्स आदि। वाटरप्रुफ बुट्स लगाएर सु कभर लगाउने। सु कभर लगाइसकेपछि एल्कोहल बेस्ड ह्यान्ड रब अथवा अल्कोहल भएको ह्यान्ड सेनिटाइजर प्रयोग गरेर ह्यान्ड हाइजिन गर्ने। ह्यान्ड हाइजिन गर्दाखेरि वर्ल्ड हेल्थ अर्गनाइजेसनको सबै स्टेप्सहरू फलो गरेर गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीलाई 20 देखि 30 सेकेन्डको समय लाग्छ। प्रत्येक स्टेपलाई चाहिँ हामीले अन्दाजी 5-5 सेकेन्डको अन्तरालमा गर्न सक्छौँ। सेनिटाइजर प्रयोग गरिसक्दा र स्टेप सकिसक्दा पनि आफ्नो हात ड्राई भएको छैन भने हामीले त्यही प्रोसेस फेरि रिपिट गर्नुपर्ने हुन्छ। ह्यान्ड हाइजिन सकिसकेपछि सर्जिकल क्याप लगाउने। सर्जिकल क्याप लगाइसकेपछि N95 mask लगाउने। मास्क लगाउँदाखेरि एयर सिल टाइटहरू छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि मास्क लगाइसकेपछि लिक टेस्ट गर्न फु फु गरेर फुक्ने। मास्क टेस्ट गरिसकेपछि डिस्पोजेबल ग्लोभ्स लगाउने अथवा जुन भन्दा ठुलो साइजको ग्लोभ्सको प्रयोग गर्नु हुँदैन। ग्लोभ्स लगाइसकेपछि PPE suit अथवा कभरअल लगाउने। तलदेखि माथिसम्म ढाकिने भएकोले यसलाई PPE suit लगाइसकेपछि गगल्स लगाउने। गगल्स नभएको खण्डमा भाइजरको पनि प्रयोग गर्न सकिन्छ। यो चाहिँ गगल्स लगाउनु भयो। यसपछि हामी एकचोटि भाइजर पनि प्रयोग गरेर देखाउँदैछौँ। भाइजर चाहिँ हामीले अभाइलेबल लोकल रिसोर्सेसहरू प्रयोग गरेर अस्पतालमै तयार बनाएका छौँ। अब सिस्टरले फेरि गगल्स नै लगाएर त्यो प्रोसेस आउटर ग्लोभ्स लगाउने। ग्लोभ्स लगाउँदाखेरि PPE सुटको बौलाभन्दा माथि हुने गरी लगाउने। यति भएपछि हामी पेसेन्ट।
फुकाल्ने तरिका सिकाउँदैछौँ। फुकाल्दा फेरि हामीले पिपी सेटलाई संक्रमित मानेर आफ्नो शरीरसँग कन्ट्याक्ट नहुने गरी खोल्नमा ध्यान पुर्याउनु पर्ने हुन्छ। यसको लागि एकजना तालिम प्राप्त निरीक्षकको निगरानीमा पिपी सेट खोल्न पर्ने हुन्छ। पहिले बाहिरी ग्लोभ्समाथि अल्कोहल बेस्ड ह्यान्ड रब गर्ने। हाम्रो ग्लोभ्स इन्फेक्टेड भइसकेको कारणले गर्दाखेरि चाहिँ फर्स्टमा त्यसलाई चाहिँ सेनिटाइज गर्ने जरुरी हुन्छ। ह्यान्ड हाइजिन गर्ने सबै स्टेप राम्ररी फलो गर्नुपर्ने हुन्छ। यसको लागि त्यही 20 देखि ह्यान्ड हाइजिन खोलिसकेपछि हामीले एउटा डेजिग्नेटेड डस्टबिन बास्केटमा चाहिँ त्यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ र यदि रियुज गर्ने हो भने त्यही अनुसारले हामीले त्यसलाई छुट्टै झोलामा अलगै राख्नुपर्ने हुन्छ। भाइजर खोलेपछि फेरि पनि ह्यान्ड हाइजिन गर्ने। गगल्स अथवा भाइजर पनि सुट खोल्दा बाहिरको भागभित्र पर्ने गरी र आफूलाई नछुने हिसाबले रोल गर्दै खोल्नुपर्ने हुन्छ। यसरी सानो गरेर रोल गर्नाले जथाभावी भुइँमा सबै संक्रमित गाउन चाहिँ लाग्ने सम्भावनाबाट कम हुन्छ। मास्क फुकाल्दा अलिकति अगाडि झुकेर फुकाल्नु पर्ने हुन्छ। यसो गर्दा संक्रमित मास्क शरीरको सम्पर्कमा आउन सक्दैन। मास्कसँगै क्याप पनि खोल्ने। मास्क र क्याप खोलेपछि पन्जा लगाएकै हातमा फेरि पनि ह्यान्ड सेनिटाइजरले ह्यान्ड हाइजिन गर्ने। पानी नभएको खण्डमा ह्यान्ड सेनिटाइजरको प्रयोगले ह्यान्ड हाइजिन गर्न सकिन्छ।